खालि बेडसिनको कुरा गरेको छ तपाईँले त।
श्रीमती बिचको चाहिँ डिभोर्स सम्बन्धी हल्लाहरू बजारमा समाचारहरू आएका थिए, त्यो चाहिँ के हो यथार्थ कुरा?
के बुढी
के अब भुजेलको बुढीले नै यो न्यू न्युज हो र गरेको? सबै मोडल आर्टिस्टहरूले गर्नु भएको छ त त्यो त बेड सेयर किसिङ होइन के?
होइन, समाचारहरू त्यतिखेर आएको थियो, के हो वास्तविकता थोरै प्रस्ट्याइदिनु न विषय।
तपाईँहरू पनि त्यस्तै, अनिखेर सामाजिक सञ्जाल पनि सबैजना त्यस्तै के यो न्यू न्युज हो र सबै? यति साह्रो केही नयाँ कुरा त होइन नि, सबैजनाले गरिरहेकै कुरा हो नि त।
ल है मेरो बुढीलाई प्रेसर पऱ्यो है।
यसमा नयाँ के छ र यति साह्रो नराम्रो भन्ने? यो नर्मल हो होइन? कलाकारी क्षेत्रमा गइसकेपछि तपाईँले देख्नु भएको छ दरार भएको हामी
भनेपछि तपाईँहरूको सम्बन्धमा दरार भएकै हो?
तपाईँलाई टङ्किस खाँदा कस्तो फिल आयो रे ल, त्यस्तो पनि हुन्छ होइन? उहाँलाई थाहा छ क्यामेरामा एकछिन एक मानौ कि यो पनि देखाउन भयो होइन।
होइन, तपाईँले खानु आँट्नु भयो
मेरो बुढीलाई खाउँ कि राखौँ, तपाईँहरूलाई त्यो मतलब भएको कुरा होइन। अलि आऊ त बुढी यस्तो ल, यहाँ जाँदाखेरि के हुँदो रहेछ?
होइन गुरु, गुरु यहाँ फ्यामिली सो हुँदैछ हाम्रो च्यानलहरू।
तपाईँको अर्काको जुङ्गा कता फर्क्यो, बुढी कता फर्क्यो, बुढा कता फर्क्यो भन्ने उटाङ्गे कुरा चाहिँ किन गर्नुहुन्छ? अस्ति पनि तपाईँले जुङ्गा कतिवटा छ भनेर गर्न लाउने मान्छेलाई, समाजलाई कता गइरहेको समाजलाई भड्काउने काम नगर्नुहोस् है सर। मुख जोडेर पठाइदिएर रहेछ होइन? अब के हो? अनि मैले बुढीलाई के हो बुढी मुख जोडिसिया भने त होइन बाबा भन्छु। मुद्दा हालिसकेका छौँ हामीले, मुद्दा हालिसकेका छौँ र दुईजनालाई चाहिँ साइबर ब्युरोले चाहिँ बोलाएर पनि छानबिन गरिसकेका छ। उनीहरू भागेको छ अहिले चितवनतिर छ। ती हाम्रै मान्छेहरू पनि एक दुईजना समावेशी भएर अनेक ती भिडियोहरू खिचेर बनाएर मान्छेको चरित्र हत्या गरिरहेको छ। फ्रेक त्यो बनाएर तपाईँको जे पाए त्यो भिडियो, प्रकाश भुजेल यस्तो त्यस्तो, यो खान्छ त्यो खान्छ, यस्तो ठाउँमा जान्छ, नचाहिँदो कुरा बनाएर तिनीहरूलाई प्रहरीले बोलाइसकेका छ। नेपाल प्रहरीले त्यस्ता अपराधीहरूलाई छोड्ने छैन, एकछिन छोड्न सक्नुहुन्न उहाँले। एकछिन मिले प्रकाश भुजेललाई सधैँभरि घरमै मात्र बस्थ्यो, ढ्याङ्ग्रो ठोक्न नगोस् भन्ने उहाँको चाहना छ।
हो त लमिनजी, भनिदिनुहोस् त यो कुरा सत्य हो?
के सत्य हो?
सत्य तथ्य निष्पक्ष भन्नु।
सत्य नै हो त होइन? अब कसलाई मन हुँदैन आफ्नो हस्बेन्डसँग टाइम स्पेन्ड गर्नलाई?
होइन, काला जादुले नै हो कि यो श्रीमानको मायाले?
गर्ने मान्छेलाई थाहा हुन्छ, मलाई थाहा हुँदैन। मनिलाको के हो भनेको तपाईँलाई थाहा हुन्छ।
अब यस्तो छ, मोहनी भनेको चिज के हो भन्दाखेरि भगवान् कृष्णले पनि 1600 गोपिनीहरू होइन फकाएर ल्याएको थियो भने प्रकाश भुजेलले त एउटै गोपिनी लिएर आएछ, अर्को गोपिनी कता गए थाहा छैन। जे जस्तो भए पनि मोहनी लाग्छ, तर यो भाग्यमा हुनुपर्छ।
तपाईँले अहिलेसम्म बिहे चाहिँ किन नगरे हो क्या खास चाहिँ?
बिहे
आज त पोस्ट त कन्या केटा भनेर हाल्नु भएको थियो क्या तपाईँले?
होला मेरो प्रश्न दाइ, तपाईँहरूले बच्चा सच्चा जन्माइसक्नु भयो, अहिलेसम्म बिहे चाहिँ किन नगरे हो क्या?
आज पोस्ट टिकटकमा पोस्ट कन्या केटा हो, दुईवटा बच्चा मात्रै बिहे भएको छैन भन्दै थियो
होइन, मान्छे कहिले बुढो हुँदैन होइन।
होइन? बिहे भएको छैन, कन्या केटा दुईवटा बच्चा मात्रै छ भन्दै थियो त।
त्यो त अलिकति मजा दिएको।
प्रकाश गुरु, तपाईँहरूको दुईजनाको बिहे चाहिँ कहिले हुन्छ?
बिहे तपाईँहरूले अब यसो जरजाम गरिदिएदेखि भोलि नै हुन्थ्यो। अहिले
होइन, छोरा जन्मिसकेको छ तर विवाह भएको छैन, विवाह बनाउनु पर्यो।
छोराको बिहेमा सँगै गरौँला नि त होइन। ल हेर्नुहोस्, हामी राम्रो मान्छेको लागि जतिखेर पनि राम्रो हौँ। हामीलाई कुरा काट्नेलाई केही छैन, कुरा काट्नेलाई काट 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 भन्न चाहन्छु। र हेर्ने मान्छे हेरे हेरे हो, मकैबारी दर्याम दर्याम जस्तै हो। ल
बिरबल दाइ के भन्नुहुन्छ, दुई शब्द बोलिदिनुहोस्।
ल दाइ आउनु बोल्नु, बोल्नु।
Thank you, धन्यवाद।
उहाँको पीडा उहाँभित्रै छ बिचरा।
मेरो पीडा म भित्रै छ र म अहिलेसम्म गौशाला धर्मशालामा बसिरहेको छु।
दाइ अलिकति
कुरा हो न।
मेरो सन्देश, पल पलको सन्देश।
गीत कसरी बनाउनु पर्छ, कुन शीर्षकले बनाउनु पर्छ, कसले कसरी यो गीत हेर्ने, हेर्न हुने कसरी बनाउने, हेर्न नहुने कसरी बनाउने भनेर त्यो विषयमा पनि आज छलफल हो। र आज स्वर्गीय जैनेन्द्र लामा, तपाईँहरूलाई त थाहा छँदैछ, उहाँ बितेको लगभग आज 3-4 वर्ष भयो। उहाँको अन्तिम गीत तामाङ गीत, अन्तिम गीत उहाँको, अब उहाँको अर्को गीत छैन। अब त्यो गीतमा मैले खेल्न पाउँदाखेरि म आफैमा भाग्यमानी छु। सेवा फिल्म प्रणालीबाट आज बेलुका 5 बजे घननन्न घन्किन्छ, 12 हाँगाको फुल एउटै, झर्ने रुख एउटै, झर्ने र फुल्ने एक दिनमै भनेको मतलब मान्छे जन्मेपछि यो संसार छोड्नु छ। र आज त्यो गीत बेलुका आउँछ। कलाकार जति चाहिँ सबैजना कलाकारमा को को गीत भन्नुहुन्छ, कस कसको हातमा मोबाइल छ, प्रकाश भुजेलसँग रिस होला, लमिन तामाङसँग रिस होला, बाबुजीमासँग रिस होला, सेवा फिल्म प्रणालीबाट रिस होला, तर हामीलाई रिस गरे पनि केही छैन। तर स्वर्गीय जैनेन्द्र लामाज्यूको गीत 12 त हाँगाको रुख एउटै गीतलाई चाहिँ तपाईँहरूले माया गर्नु भएन, सपोर्ट गर्नु भएन भने कलाकार भनेर तपाईँहरू टाउको फुलाएर नाक फुलाएर छाती फुलाएर कुनै पनि मिडियामा नआए हुन्छ कलाकार भनेर। कलाकारमा PhD गर्नुभएको जयनन्द लामाज्यू, उहाँ स्वर्गीय हुनुभएको आज 4 वर्ष 3 वर्ष भयो। मैले खेल्न पाएको छु। अब यही गीतमा पनि मान्छेले विभिन्न कुराहरू उठाउला, विभिन्न प्रश्न उठाउला, भुजेलको छोरो होइन कहाँबाट गएर तामाङ फिल्म खेल्यो, गीत खेल्यो भन्ला, तर सबैजनालाई बुझ्नुहुन्छ, बुझ्ने धेरै छन् होइन। यहाँ त लमिन तामाङ पनि आज छेउमै, मेरी बुढी लमिन भुजेल छेउमै छ। लमिन भुजेलको पनि भिडियो हिजो अस्ति देखियो भनेर छुटाउन आएका पनि होलान् कति साथीहरू यहाँ, उचालेर करिब झ्याप पारिदिन्छु भनेर, तर त्यसमा कुनै पनि गुनासो म माथि छैन। उहाँले खेल्नुहुन्छ, अब खेलाइयो सक्यो। उहाँको विषयमा नि सोध्नुहुन्छ, पहिल्यै बरु म सोधिदिउँला तपाईँहरूलाई, पछि मसाला बनाएर नसोध्नु होला।
हेर्न हुने भिडियो कस्तो, हेर्न नहुने भिडियो कस्तो तपाईँको?
अब हेर्नुहोस्, आज 12 त हाँगाको रुख एउटैबाट थाहा हुन्छ नि त कसरी बनाउनु पर्छ भनेर। अब उहाँ त भर्खर भर्खर पर्दामा आएको, आत्तिनु भयो, के के गर्नुभयो के के गर्नुभयो, अनि हजुर
के
गर्नु चाहिँ के भएको रहेछ?
आरको मैले त ला भन्नुहुन्छ, सकिसकेपछि आइसक्यो।
गर्नु चाहिँ के भएको रहेछ खास?
हजुर के हुनु, फिल्म गीत बनाएको, अरू केही पनि बनाएको छैन, गीत बनाएको हो।
गर्नु चाहिँ के भएको रहेछ?
पक्कै नै सामाजिक सञ्जालमा मान्छेले सोच्लान् यिनीहरूका बुढाबुढीले के गर्न खोज्या, कसो गर्न गर्ला कला भने। भुजेलको छोराले चाहिँ सप्तकाई सेवानुङ सबैलाई नमस्कार है, गाउँ गाउँबाट ठाउँ ठाउँबाट आफ्नो कला देखाउन मिल्छ। कला देखाउँदैमा कसैलाई अब झ्वाङ पार्न पर्छ, सकाउनै पर्छ भनेर आएर घरमा लुकी लुकी चोर बिरालो जसरी होइन प्रकाश भुजेलको बुढीलाई चाहिँ उचाल्ने, मलाई आएर यता उचाल्ने काम कार्य चाहिँ कसैले नगर्नु होला। नमस्कार।
होइन, तपाईँको श्रीमतीलाई कसले उचाल्यो? आज पर्दाफास गर्नुहोस् गुरु।
यहीँ हुनुहुन्छ कतातिर, यतै क्यामेरा कता लिएर बस्नु भएको छ होइन?
होइन, मान्छे चिनाउनुहोस्, ट्याक्कै गर्नुहोस् त।
नाम नभन उहाँले गाली बेसमारी खानुहुन्छ। प्रश्न कस्तो सोध्नु भएछ, मैले त्यो बरु भिडियो हेर्दा बरु मलाई हाँस उठेको थियो, प्रश्न सुन्दा रिस उठ्यो मलाई।
के सोध्नु भएको रहेछ प्रश्न चाहिँ उहाँले के सोध्नु भएको?
प्रश्न सुन्दा चाहिँ प्रश्न चाहिँ तपाईँलाई टङ्किस खाँदा कस्तो फिल आयो रे ल, त्यस्तो पनि हुन्छ होइन? उहाँलाई थाहा छ क्यामेरामा एकछिन एक मानौ कि यो पनि देखाउन भयो होइन।
होइन, तपाईँले खानु आँट्नु भएको रहेछ।
मेरो बुढीलाई खाउँ कि राखौँ तपाईँहरूलाई त्यो मतलब भएको कुरा होइन। अलि आऊ त बुढी यस्तो ल, यहाँ जाँदाखेरि के हुँदो रहेछ होइन?
होइन गुरु, यहाँ अलिकति गुरु, यो फ्यामिली सो हुँदैछ, हाम्रो त च्यानलहरू फ्यामिली सो टाइपको छ।
हामीले छोएको छैन, मैले मेरो परिवारलाई ल अलि यता आउनु, यतापट्टि टाउको ल्याउनु त होइन, यस्तो छ होइन।
होइन गुरु, यो यसो नगर्नु, हाम्रो फ्यामिली टाइपको च्यानल छ क्या।
फिल्ममा यस्तो देखाउँदाखेरि मान्छेले चाहिँ रियलमै झाँक्रीको बुढी सक्का छ भन्दो रहेछ। हट, यस्ता हावादारी कुराहरूमा नलाग्नको लागि सबैलाई जनचेतना आओस्। हुनु
एउटा जुङ्गा मासतिर फर्केको छ, एउटा तलतिर फर्केको छ।
तपाईँको अर्काको जुङ्गा कता फर्क्यो, बुढी कता फर्क्यो, बुढा कता फर्क्यो भन्ने उटाङ्गे कुरा चाहिँ किन गर्नुहुन्छ? अस्ति पनि तपाईँले जुङ्गा कतिवटा छ भनेर गर्न लाउने मान्छेलाई, समाजलाई कता गइरहेको समाजलाई भड्काउने काम नगर्नुहोस् है सर।
आज जयनन्द लामालाई चाहिँ कसरी स्मरण गर्नुहुन्छ नि तपाईँ?
उहाँ त महान व्यक्तित्व, उहाँ जस्तो कलाकार त जन्मेकै छैन अहिलेसम्म। र उहाँको गीतमा खेल्न पाउनु, सुन्न पाउनु पनि तपाईँ भाग्यमानी हो।
अब हामीले पाउँदै पाउँदैन।
कलकत्ते काइयो केस मेरो बाङ्ग्यो, टेबुलमा ऐना छ, पिरती मैले नलाएको होइन तकदिरमा रहेनछ।
अनि
यो गीत सुनिरहेको हो तपाईँहरूले।
उहाँको मिसेसले पनि अभिनय गर्नुभएको रहेछ होइन?
उहाँको त कति हो कति फिल्महरू अनगिन्ती छ सबै उहाँ यहीँ हुनुहुन्छ।
होइन होइन, जयनन्दज्यूको मिसेसले पनि अभिनय गरेको मैले देखेको थिएँ।
यो भिडियो भरे 5 बजे हेर्नुहोस् न, अनिको थाहा हुन्छ त। भिडियो नहेरिकन कता नाच्यो के नाच्यो भन्ने होइन कि भिडियो कस्तो छ पहिला हेर्न पर्यो होइन?
गुरुबा र गुरु आमालाई लिइसकेपछि तपाईँले चाहिँ किन खेल्नुभयो? हिट हुनको लागि उहाँलाई, डाइरेक्टर साहबलाई
हजुर,
मैले ए
ए
चर्चित व्यक्तित्व हुनुहुन्छ भनेर तपाईँले पनि अभिनय गर्नुभएको रहेछ, हिट हुनकै लागि गर्नुभयो तपाईँले पनि?
होइन, यो किनकि
उहाँले अगाडिदेखि नै फिल्महरू नै बनाइसक्नु भएको छ। उहाँ आफैमा पहिल्यै चर्चित व्यक्तित्व। उहाँ तामाङको जगेर्ना गर्न पनि तामाङको रिमझिमलाई बचाउन पर्छ, तामाङको चाहिँ इतिहासलाई जतिखेर नि जोगाउन पर्छ भनेर लाग्ने तामाङको अहिलेसम्मको कलाकारको चाहिँ कलाकार भनेर देख्ने मैले बाबुजीमा सरलाई मात्र हो। अरू कलाकारहरू कहाँ कहाँ जान्छन्, कोही जाँड खान होटलतिर जाँदो रहेछन्, कोही झगडा गरेर रोडतिर बसेर देखियो, कोही उहाँ डम्फुले टाउकोमा हाने पनि देखियो हामीले धेरै ठाउँमा। तर उहाँले आफ्नो रिमझिम बचाउनको लागि सैलुङ डाँडामा सुद्धा मलाई लानुभयो, झन्डै असिना पानीले चुटेर म सिद्धिया त्यतिखेरै करिब झ्याप झन्डै भएको। अब हामी फेरि फिल्म बनाउँदैछौँ चाँडै नै।
कति लाख लगानी, कति लाखको लगानी?
हजुर, कति लाख भन्दा पनि बरु हजुरले हालिदिनु होला, अहिले हामीसँग छैन, अहिले
अहिले छैन।
जस्तो गुरुआमा
ऋणमा हालिदिनु सक्नुहुन्छ नि हालिदिनुहोस्।
लमिनजीको अनुभव चाहिँ कस्तो रह्यो हाम्रो होइन? अब तपाईँको रियल लाइफ श्रीमानसँग चाहिँ म्युजिक भिडियो खेल्दाखेरि अब यो दोस्रो हो होइन अनुभव त होइन, कतिको सजिलो असजिलो कस्तो हुँदो रहेछ अनुभव चाहिँ?
सजिलो, एकदमै सजिलो। अब अलिकति चित्त बुझेन भने कराउन पनि पाउने आफ्नो हस्बेन्डलाई त होइन, रिसाउन पनि पाउने, थर्काउन पनि पाउने, सबै पाउने, एकदमै सजिलो उहाँसँग त। अब सुटिङमा एकदम रमाइलो भएको थियो होइन। अरूहरू ठाउँमा त अब गाह्रो हुन्छ नि त, अरू मान्छेहरूसँग बोल्न पनि डर लाग्ने जस्तो हुन्छ। अब आफ्नो हस्बेन्डसँग त जे गर्दा पनि भयो। अनि अझ ठुलो कुरा त अब
त्यही भएर त्यो सुटिङको दिनमा झगडा गर्नुभयो हो तपाईँहरू?
कहाँनिर झगडा गरेर देख्नुभयो तपाईँले?
झगडा परेको थियो अरे भन्ने कुरा आयो नि,
ए सुनेर हुन्छ?
हामीले गरे होइन है।
झगडै परेको थियो अरे भन्ने सुनेको हामीले।
झगडा गरेको सुनेर हुन्छ?
होइन, डाइरेक्टर साहबले भन्नुभएको अफ the camera हामीलाई।
तपाईँले भन्नुभएको रे।
फेरि फेरि यता फेरि अब म त्यहाँनिर अब टेक फ्रेम मिलाइरहेको मान्छे चाहिँ मैले कसरी भन्छु होला?
हेर्नु
होइन, खाना खान जाने बेलामा
होइन, यस्तो भड्काउने समाजलाई उल्लु
हेर
यसरी
होइन,
नबनाउनु, त्यसरी
यसरी मिलेको फ्रेम मिलाएँ।
त्यो दिन सुटिङमा म पनि थिएँ नि त, त्यही भएर
म्या फ्यामिली बिगार्ने काम गर्ने भइरहेछ तपाईँहरूले। होसको दबाई खाएर आउनुहोस् है साथीहरू, होसको दबाई, होसको दबाई। हामी बिहोसमा होइनौँ कि हामी होसमा छौँ।
अनि गुरु तपाईँको भिडियो त भाइरल भइरहेको थियो, मैले खेल्न दिएको होइन अनुमति भनेर गुरु आमाले फेरि हस्बेन्डकै अनुमतिले लिएर भन्नुभएको थियो अघिल्लो मुभी के अरे गीतमा चाहिँ।
अब यस्तो छ,
त्यो बनाएको हो कि एआईबाट बनाएको हो कि साँच्चीकै तपाईँले भन्नुभयो हो?
अब एआईमा अहिले जमाना के आइछ भने यो एआईले गर्दा खत्तम, त्यो बनाउने को गरेर त्यसलाई गरेर झ्याप पार्नै पर्छ। यस्तो हो भने त बेजोतै हुन्छ, कसैको छेउमा गएर बस्नै नहुने भयो। अब त कतैतिर बस्यो भने झ्याप्पै अङ्कमाल हाले जस्तो हुँदो रहेछ। त्यही भएर अब म त 12 हात पछाडि बस्ने हो, 12 हात गीत पनि त्यस्तै छ। बुढीको छेउमा बस्ने जे बनाइदिने बनाइदियोस् बरु, मलाई के मतलब छैन। अरूको छेउमा बस्न चाहिँ म डराइसकेँ। अब कम्प्युटरले के गर्ने हो थाहा छैन, बदनाम गरिसकेको छ। यस्ता मान्छेहरूलाई चाहिँ कानुनको कटघरामा ल्याएर उभ्याउनै पर्छ है।
त्यही भएर आफ्नो श्रीमतीको विषयमा स्पष्टीकरण दिँदा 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 निद्रै लाग्न छोडेको हो।
अनि तपाईँको बारेमा
म त थाकिसकेँ, हैरानै। तपाईँको त्यो मोबाइल खोल्न पाएन, भिडियो हालिदिन्छ, के गर्ने यसो हेरे के गरे गुरु आमाले भने भिडियो खेले, यस्तो नि खेले हो त भन्छ, मुख जोडेर पठाइदिएर रहेछ होइन। अब के हो? अनि मैले बुढीलाई के हो बुढी मुख जोडिसिया भने त होइन बाबा भन्छु। अनि पछि त यसो हेर्दै जाँदा त सबै कम्प्युटरको कमाल रहेछ।
नराम्रो भन्नेलाई गुरुबा आएपछि मुद्दा हाल्दै हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो, उजुरी हाल्दै हुनुहुन्छ, के भयो त्यो कुरा?
मुद्दा हालिसकेका छौँ हामीले, मुद्दा हालिसकेका छौँ र दुईजनालाई चाहिँ साइबर ब्युरोले चाहिँ बोलाएर पनि छानबिन गरिसकेका छ।
हजुर,
उनीहरू भागेको छ अहिले चितवनतिर छ। ती हाम्रै मान्छेहरू पनि एक दुईजना समावेशी भएर अनेक ती भिडियोहरू खिचेर बनाएर मान्छेको चरित्र हत्या गरिरहेको छ। फ्रेक त्यो बनाएर तपाईँको जे पाए त्यो भिडियो, प्रकाश भुजेलले यस्तो त्यस्तो, यो खान्छ त्यो खान्छ, यस्तो ठाउँमा जान्छ, नचाहिँदो कुरा बनाएर तिनीहरूलाई प्रहरीले बोलाइसकेका छ। नेपाल प्रहरीले त्यस्ता अपराधीहरूलाई छोड्ने छैन। अबको कानुन कडा छ र कानुनले तिनीहरूलाई छोड्दैन। मेरो बुढीको त्यो गाला जोडिदिने पनि म खोज्दैछु, पाएको दिनमा त्यसलाई के गर्ने बुढी
त्यो क्वेसन चाहिँ एकचोटि हो कि होइन नै श्रीमतीलाई सोध्नु न।
भन, त्यो हो त बुढी।
होइन,
अनि त्यसलाई कस्तो कारवाही गर्ने भन् त? कालो पानी लहाट्ने कि भाटा काप्रा हान्ने?
त्यस्तो केही पनि होइन, कानुन अनुसार तिर्नु
गुरुको मन्त्रले थाहा हुन्छ।
कानुन अनुसारको होइन, मन्त्रले हान्दियो भने त त्यो
अलिकति ठुलो बोल्नु होला ल, अडियो
अहिले काला जादु कालो बोका भन्ने कुरा आइरहेको हुन्छ होइन, अब तपाईँले पनि त्यस्तै गर्ने हो किन?
अब त्यसको नामै फोटै थरै पाए त मैले कालो बकेट चढाइदिन्थेँ। अब को हो को थाहा नै छैन, अब फेक न्युज बनाएर हालिदिएको छ, अब कसलाई खोज्न जाने त? अब यसरी आँखा चिम्म गरेर भगवान्कै भरोसामा चाहिँ एकचोटि कालो बोकेट दिउँ कि जस्तो पनि लाग्छ। धेरै दुःख दिनेलाई चाहिँ दिन पनि पाप लाग्दैन।
कालो बोका कालो जादु हुन्छ गुरु?
किन हुँदैन? जादु भएर त बुढी लिएर आएको त मैले
भनेपछि मोहनी ल्याएर ल्याउनु भएको हो, जादुगर जादु
सोधे भइगयो नि त। एकछिन छोड्न सक्नुहुन्न उहाँले, एकछिन मिले प्रकाश भुजेललाई सधैँभरि घरमै मात्र बस्थ्यो, ढ्याङ्ग्रो ठोक्न नगोस् भन्ने उहाँको चाहना छ।
हो र?
हो त लविनजी भनिदिनुहोस् त, यो कुरा सत्य हो?
के सत्य हो?
सत्य तथ्य निष्पक्ष भन्नु।
सत्य नै हो होइन। अब कसलाई मन हुँदैन आफ्नो हस्बेन्डसँग टाइम स्पेन्ड गर्नलाई?
होइन, काला जादुले नै हो कि यो श्रीमानको मायाले?
गर्ने मान्छेलाई थाहा हुन्छ, मलाई थाहा हुँदैन। मनिलाको के हो भनेको तपाईँलाई थाहा हुन्छ।
अब यस्तो छ, मोहनी भनेको चिज के हो भन्दाखेरि भगवान् कृष्णले पनि 1600 गोपिनीहरू होइन फकाएर ल्याएको थियो भने प्रकाश भुजेलले त एउटै गोपिनी लिएर आएछ, अर्को गोपिनी कता गयो थाहा छैन। जे जस्तो भए पनि मोहनी लाग्छ, तर यो भाग्यमा हुनुपर्छ। मोहनी लाग्छ भनेर चाहिँ कुकुरलाई पनि, बिरालोलाई पनि, भैँसीलाई पनि, मुसालाई पनि, गधालाई पनि गर्ने चाहिँ होइन। अलिकति मान्छे हेरेर विचार पुऱ्याएर मोहनी लगायो भने उसको काम कार्य उसले जति घृणा गरे पनि उसलाई नजिक ल्याउन सकिन्छ मोहनीबाट।
जस्तो गुरुआमाको एउटा भिडियो पनि बेडसिनको दृश्यलाई लिएर तपाईँहरूको श्रीमान श्रीमती बिचको चाहिँ डिभोर्स सम्बन्धी हल्लाहरू बजारमा समाचारहरू आएका थिए, त्यो चाहिँ के हो यथार्थ कुरा बताइदिनु न।
खालि बेडसिनको कुरा गरेको छ तपाईँले त। के बुढी
के अब भुजेलको बुढीले नै यो न्यू न्युज हो र गरेको? सबै मोडल आर्टिस्टहरूले गर्नु भएको छ त त्यो त, बेड सेयर किसिङ होइन कि तपाईँहरू पनि त्यस्तै, अनिखेर सामाजिक सञ्जाल पनि सबैजना त्यस्तै के यो न्यू न्युज हो र सबै यति साह्रो केही नयाँ कुरा त होइन नि,
होइन, समाचारहरू त्यतिखेर आएको थियो, के वास्तविकता प्रश्न आइदिनु न विषय।
ल है मेरो बुढीलाई प्रेसर पर्यो है।
सबैजनाले गरिरहेकै कुरा हो नि त, यसमा नयाँ के छ र यति साह्रो नराम्रो भन्ने? यो नर्मल हो होइन। कलाकारी क्षेत्रमा गइसकेपछि तपाईँले देख्नु भएको छ दरार भएको, हामी त सँगै छौँ।
भनेपछि तपाईँहरूको सम्बन्धमा दरार भएकै हो? होइन होइन, न्युज समाचारहरू आयो त्योबाट।
कुन चाहिँले त प्रकाश भुजेल त्यो भिडियो बनाएदेखिबाट घरमै गएको छैन भनेर लगाइदिएर मरेछ।
न्युज त जे पनि बनाइदिन्छन्।
कोमामा पुग्यो भनेर आछ,
अझ न्युज त यस्तो पनि आएको देखेको थिएँ, तपाईँको जुन बेड सिन बाहिरिसकेपछि प्रकाश गुरु काठमाडौँबाट बौलाउँदै बुटोल गएर दुई हप्तापछि भन्ने पनि आएको।
कोमामा पुगेछ भन्ने कुराहरू आएका थिए।
यो नचाहेको कुराहरू सबै।
तपाईँ कोमामा पुगेको हो कि होइन गुरु? ठ्याक्कै
को कोमामा पुग्यो? तपाईँहरू चाहिँ कोमामा पुग्यो जस्तो लाग्यो मलाई त। म आफ्नो बुढीको भिडियो हेरेर प्रगतिप्रति म चाहिँ पुरै के म रिस गर्छु होला त।
तपाईँको त रोएको भिडियो एकदम सानो
त्यो त एक्सिडेन्ट पर्दाखेरिको, गाडी एक्सिडेन्ट पर्दाखेरिको रोगको भिडियो ल्याएर हाल्दैछन्, त्यो त जनतालाई थाहा छ नि त। प्रकाश भुजेलले
होइन, किन तपाईँ रोएको आउँछ? कहिले जङ्गलमा आगो लगाउनुहुन्छ तपाईँ,
चर्चित भुजेलको छोरा हो, यहाँ सुन्नु न, हेलो, भुजेलको छोरा नामै काफी छ, गर्व छ भुजेल हुनुमा।
कहिले बाण हानेर
तपाईँ पनि भुजेल बन्नुहोस्, बरु बन्नुहोस्, भुजेल बन्नु सिक्नुहोस्।
होइन, मलाई प्रश्न बाण हानेर, तपाईँले बाण हानेर कहिलेकाहीँ जङ्गलमा आगो लगाउनुहुन्छ,
तपाईँलाई पनि हान्छु अब फेरि बढी बढी राख्नुभयो भने यहीँबाट बाण हानेर यहीँ पग्लकै पार्न सकिन्छ नि। तर यहाँ त कानुन छ, कानुनले छोड्दैन।
जङ्गलमा आगो लगाए जस्तो हुन्छ।
यत्रो मिडियाको अगाडि बाण हानिदिन्छ भने होला, तर यहाँ कानुन छ, त्यो नचाहिँदो कुरापट्टि नलानुस् न। आज शीर्षे कहाँ छ? म भोटाङको कुरा गर्छु, तपाईँ उतातिर चरीगोडतिरको कुरा गर्नुहुन्छ। शीर्षे आज गीत चाहिँ बजारमा आउँदैछ भनेर भन्न खोज्या, बुढीको बेडको कुरा सोधिया छ, कहिले
अनि गीत गाइदिनु
गाइदिनु न गुरु।
कहिले झाँक्री बाउला भनिदिएको छ, जे पनि बोल्ने तपाईँहरू।
गुरु एउटा गीत गाइदिनु, यही गीत गाइदिनु न।
ए नयाँ गीत गाइदिनु न, तपाईँले अस्ति पनि गाउनु भएको थियो नि, आज आउँदै गरेको गीत
हजुर तपाईँहरूलाई अब गीत सर तपाईँले नै गाइदिनुहोस् त एक सर स्वादले।
गुरु नेताले
हजुर
गुरु आमा दुवैजनाले
ल
जन्मे त पनि कर्मलाई दोष, हुर्के त पनि कर्मलाई दोष, जन्मे त पनि कर्मलाई दोष, हुर्के त पनि कर्मलाई दोष, जन्मेर हुर्केर साँचेको भैँसा, भैँसामा आउँछ उर्लेको जोस, भैँसामा आउँछ उर्लेको जोस।
जोस
One more, one more, one more,
Bharat हाँगाको रुख
रुख एउटै दिनमा फुल्ने फुल एउटै, फुल्ने झर्ने
one more, one more.
हेर्ने एक दिनमै फुल्ने झर्ने।
एक दिनमै, फुल्ने झर्ने एक दिनमै।
मेरो बुढी अलि बुढी भइसक्यो जस्तो लाग्यो
ल
गीतमा त बच्चा जस्तो देखिया।
कसलाई।
मान्छेहरू 14 वर्ष 50 वर्ष देख्यो भनेर हैरान छ।
अब यस्तो छ, अब उहाँ खानुहुन्न धेरै, घरमा खानेकुरा टन्नै छ, उहाँ खानुहुन्न, उहाँ के डाइटिङ कि फाइटिङमा पर्नुहुन्छ बढी। अनि म खाऊ न खाऊ भन्दा नि मान्दैन।
Fighting भन्दा चाहिँ कस्तो फाइटिङ हो गुरु?
हजुर डाइटिङ भने डाइटिङ, मैले फाइटिङ भने डाइटिङ फाइटिङ भने के हो, ठेको मिलाइदिए मात्र हो क्या सर, कुरा बुझ्नु नि।
ठेको
अनुपास मिला
अनि घरमा चोर बिरालो जसरी चाहिँ मेरो बुढीलाई इन्टरभ्यू लिन नजानु होला, मैले अहिले भनिदिएको छु। अब कुकुर लाएर टोकाउने प्रोग्राम बनाएको छु मैले।
भिडियो कस्तो लाग्यो भन्ने प्रश्न चाहिँ कस्तो लाग्यो?
हजुर यहाँ हुनुहुन्छ उहाँ, हाँसिरहनु भएको छ। गुरुआमालाई गएर मलाई गुरुबाउ भनेर सम्मान गर्ने, गुरुआमालाई गएर प्रश्न त्यो त सोध्ने, यस्ता काम कार्यहरू कुनै पत्रकार साथीहरूबाट पनि नहोस् र नगराइयोस्। सत्य तथ्य।
घरै टोकाउने हो उहाँले, घरै टोकाउने हो उहाँले।
हजुर मेरो त घरमा त उहाँ त बरु मैले त्यो कुकुरै पाल्न पर्दैन होला।
आमा
ढोकामा बिहान 6 बजेबाट बेलुका 5 बजेसम्म।
लाख रुपियाँ हाल्नु पऱ्यो।
फेरि उहाँलाई त्यो भन्न खोज्या होइन है, उहाँ त्यसरी ढुकेर बस्नुहुन्छ क्या, कतिखेर यहाँ काँडाकुडुक होला र घाडाकुडुक पारौँ भन्ने विचार। म कहिले उतातिर एक्सिडेन्ट पर्न गयो दौडेर बुढी भाटो सोध्न जानुपर्छ।
गुरुप्रतिको माया हुनसक्छ।
एक्सिडेन्ट गुरु, एक्सिडेन्ट।
होइन गुरु प्राप्तिको माया होइन, समात्दा चाँडो चाँडो गुरुलाई नङ्गाइदिउँ भन्ने विचार होला उहाँको। तर कहिले पनि प्रकाश भुजेललाई सकाउनको लागि उहाँहरूले जति जे गरे पनि म हजारचोटि मरेर लाखचोटि उठाउँला, जबसम्म मेरो सत्यता रहन्छ।
आज क्यामेरा गुरु, आज क्यामेरा
नेपाल तान्त्रिक झाँक्री सङ्घ भनेको विश्वको एकमात्र झाँक्री सङ्घ, फुर्ती लागेको होइन।
होइन, आज क्यामेरा धेरै देखेर तपाईँ सन्ट पुग्नु हो क्या?
आज नेपाल सरकारले शुद्ध प्रकाश भुजेलको संस्थालाई नेपाल सरकारले सम्मान दिइसकेको छ। अनि उहाँ प्रकाश भुजेलको बुढी
तपाईँले अहिलेसम्म बिहे चाहिँ किन नगरे हो क्या खास चाहिँ?
बिहे
आज त पोस्ट त कन्या केटा भनेर हाल्नु भएको थियो क्या तपाईँले आज पोस्ट टिकटकमा पोस्ट कन्या केटा हो, दुईटा बच्चा बच्चा बिहे भएको छैन भन्दै
होला मेरो प्रश्न ल, तपाईँहरूले बच्चा सच्चा जन्माइसक्नु भयो, अहिलेसम्म बिहे चाहिँ किन नगरे हो क्या?
होइन, मान्छे कहिले बुढो हुँदैन।
थियो।
होइन बिहे भएको छैन, कन्या केटा दुईटा बच्चा मात्रै छ भन्दै थियो त।
होइन, त्यो त अलिकति
दुईटा बच्चा छ।
प्रकाश गुरु, तपाईँहरूको दुईजनाको बिहे चाहिँ कहिले हुन्छ?
मजा मजा दिएको।
बिहे चाहिँ कहिले होला ठ्याक्कै
बिहे तपाईँहरूले अब यसो जरजाम गरिदिएदेखि भोलि नै हुन्थ्यो। अहिले
होइन, छोरा जन्मिसकेको छ तर विवाह भएको छैन, योजना बनाउनु पर्यो।
छोराको बिहेमा सँगै गरौँला नि त होइन।
बाउ छोराको बिहेसँगै
यस्तो नहान न, यत्रो क्यामेरा छ, अलिकति मान्छेको अगाडि पनि यार।
ए आमा के भने छोरा बिहेमा बाबासँगै बिहे गर्ने अनि के भन्नुभयो त? अनि
यस्तो छ हाम्रो बिहे तामाङको रीतिरिवाज अनुसार, हाम्रो भुजेलको रीतिरिवाज अनुसार अलिकति छुट्टै छुट्टै तरिकाको हुन्छ क्या। अब तामाङको पोङ सगुन खुवाउने अनि तपाईँको के के लगाएर चाहिँ सोली डोली गरेर जानुपर्छ भने हाम्रो भुजेलको चाहिँ अर्कै प्रकारको हुन्छ क्या।
10।
हाम्रो चाहिँ माग्न जाने हुन्छ, मागेपछि बाजा गाजा बजाएर छुट्टै छुट्टै तरिकाले बिहे हुन्छ। हामी परिवार मिलेर एक ठाउँमा मिलेर कसरी जाने के गरी जाने, तपाईँहरू सबैलाई बोलाउन नसके पनि तपाईँहरू टाढाबाट हेरिदिनु होला। सिन्धुपाल्चोकमा हुन्छ बिहे चाहिँ, फेरि काठमाडौँमा हुँदैन।
कहिले हुन्छ? तपाईँहरू दुईजना मध्ये प्रपोज चाहिँ कसले गरे हो खास?
पर्व उहाँले हो,
कसैले गरेकै छैन, ऐ गरेकै छैन हौ,
यतैबाट हो, मैले चाहिँ गरेँ होइन।
आज गरिदिनुहोस्। कसरी प्रपोज गर्नुभएको थियो?
कतिचोटि गर्ने, लाखौँचोटि गर्नु त पर्पज पनि भनिदेऊ त।
कसरी गर्नुभएको थियो प्रपोज?
प्रपोज गरेको थिएन ल,
तपाईँहरू दुईजना मध्ये एकले अर्कालाई I love you भन्नुभएको छैन?
त्यस्तो त भन्दैन हौ।
तपाईँहरूले जबरजस्ती भन्न लाग्छ 4-5 चोटि गऱ्यो।
अँ त्यो इन्टरभ्यूमा चाहिँ भन्न लाउनु भएको छ।
हजुर
I love you नभनी नभनी ल पऱ्यो।
होइन, I love you मनभित्र हुन्छ कहाँ भन्छ।
खास यो I love you अर्थ के रहेछ?
आई भनेको म, बिउ भने तिमी होला नि होइन? हो के हो मलाई थाहा छैन है।
I love you भन्दा लाजले भुटुक्कै।
हो ल, अनि यहाँ हाम्रो अपङ्गा संस्थाको सूचना है। यतिखेर हाम्रो यो भिडियो सामाजिक सञ्जालमा सर्वस्व हुन लागेको छ, आउन लागेको छ बेलुका 5 बजे, 12 त हाँगाको रुख एउटै। अनि यतिखेर मर्नको लागि, आफू मर्नको लागि म यो संसारमा बाँच्दिनँ, म मर्छु भनेर झुन्डिएर मर्न जान लाउनु भएका तिलकुमार कार्की होइन, तिलबहादुर
कुमार कार्की,
तिलबहादुर कार्की,
कार्की, उहाँले एउटा अपङ्ग संस्था खोल्नु भएको छ। लगभग त्यहाँ रोल्पा, रुकुम, जाजरकोटको बच्चाहरू धेरैजना हुनुहुन्छ। अनि अहिले उहाँले भाडा तिर्न नसकेर साहुले बिचरा त्यहाँ प्रहरी लगाएर त्यहाँबाट लखाट्न लाउनु भएको छ। उहाँ कहाँ जाने के गर्ने, पहिलाको जस्तो दुःख उहाँलाई सुरु भइसकेको छ। अहिले एक गेडो चामल छैन त्यो बच्चालाई खानको लागि। आज हामी यही गीतको उपलक्ष्यमा र नेपाल तान्त्रिक झाँक्री सङ्घको तर्फबाट
तिलबहादुर कार्की
तिलबहादुर कार्कीज्यूलाई म यतिखेर 30,000 रुपियाँ सहयोग गर्न चाहन्छु है। 30,000 रुपियाँ मेरो व्यक्तिगत मेरो संस्थाबाट 30,000 रुपियाँ नेपाल तान्त्रिक झाँक्री सङ्घ, सेवा फिल्म प्राली र म प्रकाश भुजेल लमिन तामाङको व्यक्तिगतबाट। हेलो भाइ, 30,000 रुपियाँ पैसा ल्याउनुहोस् त, साबट तपाईँलाई भोलि दिउँला। यसरी हामी साबट मागी मागी हामी दिन चाहन्छौँ है। हामी धनाढ्य होइनौँ। प्रकाश भुजेललाई फेरि साबट या जसले माग्न मात्र पर्छ, अहिले यहाँ भर्खरै लाखौँ रुपियाँ दिन्छ।
प्रकाश गुरुसँग त कुबेरको धन जतिको धन छ
तपाईँले देखाएर त ल्याउनु न त नि।
अस्ति मैले भिडियो खिचेको थिएँ नि,
100-200 खिचेर हुन्छ। त्यही हो, अब यस्तै हो साथीहरू। बेलुका मेरो ऋण छ 2 करोड जति छ, 2 करोड छ ऋण भएको मान्छे हो। ऋण नभएको छोरा र इख बिख नभएको सर्पो, इख नभएको छोरो काम छैन।
ऋण गरेर के गर्नुभयो गुरु?
ऋण गरेर गाडी चढियो, समाजसेवी काम गरियो होइन, अर्काको अगाडि चिटिक्क भएर हिँड्नु नै त्यो ऋण गरेर कसै।
म्युजिक भिडियो खेलियो होला।
हजुर नमस्कार हलदर साहब, नमस्कार हजुर, हामी सम्मान गर्छौँ सबैजनालाई।
ऋण गरेर अस्तिको त्यो एक्सिडेन्टको केस मिलाएको भन्नु न,
अनि सुन्नु न एउटा कुरो, सामाजिक सञ्जालमा मैले तपाईँको कमेन्ट धेरै दिनदेखि निहालिरहेको थिएँ।
हजुर
होइन, यो प्रकाश गुरुको ड्रेस चाहिँ एउटै मात्रै छ कि क्या? जहिले एउटै मात्रै लाउने हो,
हो, तपाईँ त्यही कुरामा भ्रम पर्नु भएको छ। प्रकाश भुजेलसँग कति जोर छ बुढीले भनिदेऊ ल आज।
20 भन्दा बढी छ यो
तर एउटै कलर चाहिँ लगाएको भएर हो।
20 जोर होइन, कलर यो पहिचान हो नि त
पहिचान
पहिचान हो त।
प्रकाश भुजेलको।
उहाँलाई यो ड्रेस सुहायो भने
पहेँलो शिव भगवानको, रातो देवीको, सेतो चाहिँ शान्तिको दूत। कसलाई थाहा छ त यो? ल यी
ल सपटी आयो ल।
30,000 कि 10,000 यो?
20,000 20,000।
ए 30,000।
30
1 2 3 4 5 6 7 8
पर्छ नि साइड बाउ।
उहाँले कालो चस्मा लगाएको सबैभन्दा कालो भयो
9 10 11 12 13 14 15 16 17 18 19 20। अर्को 10,000 ल्याउ त बाबु। यतिखेर हामी उहाँलाई सहयोग किन गर्दैछौँ भने उहाँले राम्रो काम गर्नुभएको छ। राम्रो कामलाई प्रकाश भुजेलले जतिखेर पनि सम्मान गर्छ होइन। अब चाँडै नै हामी पाल्पा जाँदैछौँ, पोखरा आउँदैछौँ, अर्को महिनाको 10, 12, 13 मा हामी देशव्यापी रूपमा नेपाल सरकारले हामीलाई मान्यता दिएर अहिले नगर नगर सहर सहरमा प्रकाश भुजेलको आश्रमलाई स्वीकृति दिने मेयर साहब र वडा अध्यक्षज्यूहरूलाई र प्रदेश सरकार केन्द्रीय सरकारहरूलाई मेरो व्यक्तिगत तर्फबाट न्यानो माया मिठो सम्झना।
पाल्पा जाँदैछु भन्नुभयो नि भर्खरै, हो?
हजुर, पाल्पा पनि जान्छौँ हामी।
ट्यासा कुमार लिनलाई हो?
किन उता त्यहाँ पाउँदा त पाउँदैन, कहाँ अर्काले लहरो खनेर गाडेर राखेको भेटे अरे। समाउनु समाउनु समाउनु। ल ल हेर्नुहोस्, हामी राम्रो मान्छेको लागि जतिखेर पनि राम्रो हौँ। हामीलाई कुरा काट्नेलाई केही छैन, कुरा काट्नेलाई काट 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 भन्न चाहन्छु। र हेर्ने मान्छे हेरे हेरे हो, मकैबारी दरेम दरेम जस्तै हो। ल
दिलबहादुर दाइ के भन्नुहुन्छ, दुई शब्द बोलिदिनुहोस्।
ल दाइ आउनु बोल्नु बोल्नु।
thank you, धन्यवाद।
उहाँको पीडा उहाँभित्रै छ बिचरा।
मेरो पीडा म भित्रै छ र म अहिलेसम्म गौशाला धर्मशालामा बसिरहेको छु।
दाइ अलिकति उता आउनु, दाइ आउनु,
अलिकति वरै आएर बस्दिनु न, आवाज आउँछ।
दाइ यहाँ बस्नु, दाइ बस्नु।
म अहिलेसम्म म चाहिँ कति दिन भयो खाना पनि मलाई त्यति खान मन लागेको छैन। मैले भाडा तिर्न नसकेर बच्चाहरूलाई भर्ना गर्न नसकेको हुनाले गर्दाखेरि स्कुल चाहिँ गइरहेछन्। 58जना नानी बाबुहरू भनेको यो मेरो होइन, पत्रकार भाइ बहिनीहरूको पनि हो। वास्तवमा प्रकाश गुरु भनेकोले गरिराख्नु, पहिले प्रकाश गुरुलाई ल्याउने हाम्रो आदरणीय भाइ हुनुहुन्छ। अनि एकचोटि आउनुभयो, उहाँहरूले लगभग 6 महिना पुग्ने खाद्यान्न सहयोग गर्नुभयो। त्यसपछि मैले बच्चाहरूको एउटा वर्तमान हुन्छ नि, एउटा जनै लगाउने कामहरू, गुनी चोली दिने कामहरू गरेका थिएँ। त्यो बेलामा पनि उहाँले 50,000 नगद सहयोग गर्नुभएको थियो होइन।
एकदमै
र मैले कहीँबाट केही, म यहाँबाट कान्तिपुर पनि गएँ, टेलिभिजनमा म मर्छु नै भनेर गएँ, ऋषि धमलामा जनता चाहन्छ त्यहाँ पनि गएँ। तर अलिकति त्यहाँ जाँदा ऋषि धमलाकोमा जाँदाखेरि के भयो भन्दाखेरि सरकारले बच्चा सबै उठाइदिन्छु भनेर भन्न थाले। दबाब आयो, माथि प्रधानमन्त्रीको हातबाट पनि उसबाट दबाब आयो। किनभने हामीले किन यसो गरेको भने महिला बालबालिका मन्त्रीले सुम्म हामीलाई भन्नु, अब मैले बच्चा उठाउन दिन्न, किनभने आज 18 वर्ष भयो त्यो बच्चाहरू, 18 वर्ष आज एउटा पेटमा भएको बच्चा त तपाईँको 18 वर्ष भएको छ भने त्यो बच्चा तपाईँले पालेको बच्चा कसरी सरकारलाई दिनुहुन्छ होइन? बरु अब मेरो केही उपाय लागेन, सबैलाई भने लास्टमा म अब मेरो गुरु, हाम्रो गुरु, ती बच्चाहरूको गुरु भनेको प्रकाश सरकोमा गुरुकोमै जान्छु भनेर म रुँदै हिजो गएको पनि थिएँ, अस्ति पनि गएँ। र उहाँको संस्थामा अहिले डोनेसन बक्स पनि राखेको छ, डोनेसन बक्स पनि राखिदिएको छ। र यस्तो घडीमा किनभने आफूलाई अहिले अल्सर पनि छ, मलाई सुगर पनि छ, कतिखेर के हो कसो हो, तैपनि अब घरबेटीको भाडा चाहिँ तिर्यो, कमसेकम एक वर्षसम्म वर्षको 4 लाख रुपियाँ तिर्छु। 6 रोपनीको जग्गा, 6 रोपनी जग्गामा गाई पालेको छु, तरकारी खेती गरेको छु, बच्चाहरूलाई आफ्नो उसमा पुर्याएको छु, 10जना त जागिर खाने बनाएँ। तर यो मेरो होइन, राज्यले किन गर्दैन? राज्यले नगर्नु कारण के हो त? राज्यलाई ट्याक्स चाहिँ हामीले तिरिराख्ने, ऋण चाहिँ गरिराख्ने। आज सहयोग देश विदेशबाट सबै छरेर हाम्रो प्रकाश गुरु जस्तै सबैजना, कसैले बर्थडे मनाउने, कसैले एक छाक खुवाउने, कसैले उ गर्ने, जस्तै हाम्रो जिम्मा बाबु होइन, उहाँले बेला बेलामा आएर खानाहरू खुवाउनुहुन्छ, अब तपाईँहरू आइदिनुहुन्छ।
हुन्छ तिलबहादुरजी, भिडियो धेरै लामो भएको कारणले जाँदा जाँदा अन्तिममा के भन्न चाहनुहुन्छ गुरु?
जाँदा जाँदै हाम्रो तिलबहादुर कार्कीज्यूको जुन संस्थालाई पनि सहयोग गरिदिनको लागि म सबैजनालाई अनुरोध गर्न चाहन्छु। उहाँको बच्चाहरू अहिले एकदमै भोका प्यासा भइरहेको छ। हामी केही बेर पछाडि म आफै नै जानेछु बेलुकाखेरि समय मिलाएर। नेपाल तान्त्रिक झाँक्री सङ्घ सेवा फिल्म प्रालीबाट आज बेलुका ठ्याक्कै 5 बजे तपाईँले 12 त हाँगाको रुख एउटै भन्ने गीतको बोल स्वर्गीय जयनन्द लामाज्यूको गीत आउँदैछ। तपाईँहरूले केही गर्न परेन, सेयर गरिदिनुहोस्, एकचोटि तपाईँहरूले मिठो कमेन्ट छोडिदिनुहोस्, त्यहाँपछि तपाईँहरूले सबै साथीहरूलाई पुर्याइदिनुहोस्। तपाईँको त्यो नै धर्म हो। हामीले स्वर्गीय जैनेन्द्र लामालाई फेरि पनि भेट्न ठ्याक्कै 5 बजे सेवा फिल्मको हाम्रा मेरो प्यारो मित्रले अहिले जाने साथ बाबुजीमा सरले हाल्नुहुन्छ।
कति बजे आउँछ, कति बजे रिलिज?
तपाईँहरू सबैजनाले हेर्नु
अस्तिसम्म दुश्मन भन्नुभयो, आज मित्र भन्नुभयो। धेरै अन्तरमा अस्ति 5 लाखको कुरो, 5 लाखको कुरो नमिल्दाखेरि दुश्मन भन्नु, अहिले उदारता दिनु।
होइन, हामी कहिले पनि दुश्मन छैनौँ, यो सब गलत कुरा हो। यहाँ भन्दैछु, यहाँ सुन्नु न, अब हाम्रो फिल्म आउँदैछ झाँक्रीको च्यान,
ओ नाइस नाइस।
झाँक्रीको च्यान फिल्म आउँदैछ।
त्यो च्यान चाहिँ कसले खन्ने हो?
मेरो हिरोनी चाहिँ मेरो बुढी होइन, फेरि अर्कै हुन्छ ए भनेर भन्दै मेन हिरोनी नै उहाँ हो।
अनि वहीँ हुनुपर्छ गुरु।
उहाँलाई त अलिकति झग्रिन जस्तो बनाउनु पऱ्यो नि त त्यतिखेर, कपाल सपाल ठाडो ठाडो होइन, त्यो एकदम खतरा हुन्छ नि त। हाम्रो कन्सेप्टै मेरो हजुरबाउ झाँक्री हुन्छन्, डङरङ्गै बुढा सिद्धिन्छन्, उहाँको कथा नभन चोरला।
पहिला कन्सेप्ट नआउनु, फेरि कन्सेप्ट चोरी होला है गुरु।
ए कन्सेप्ट चोरी हुनसक्छ, सरी है।